बहिनीको प्रश्न आएको चाहिँ नि, म चाहिँ नि एकदम शान्त परीवारमा हुर्किएको, बाल्यकालमा बुवा आमाले एकदमै झैझगडा गाली गर्ने यताउता केही थिएन, एकदम राम्रो थियो।
उम्, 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 उम्,
बिहा गरेर आएँ, बिहा गरेर आएको घरमा चाहिँ नि बुढा बाहिर जानुभएको छ, तर सासू ससुरा अमाजु नन्द सबैजना चाहिँ नि खालि गाली गर्ने, मलाई नराम्रो भन्ने, जेमा पनि झगडा गर्न मात्र खोज्ने, जे पनि तैँले गरेको भएन त्यो भएन भनेर मात्र दोष लगाउने।
उम्,
मलाई त कस्तो डिप्रेसनै हुन लागिसकेँ।
ए,
बुढालाई भन्यो भने बुवा आमा त्यस्तै हो नबोल नि त भन्नुहुन्छ, म चाहिँ त्यो कसरी डिल गर्ने भन्ने खालको आइरहेको हुँदो रहेछ कि अर्को चाहिँ नि।
त्यो नारेसन कस्तो हेर्नु न, एक लाइन भन्दै पुगेको छ है।
त्यही त नि,
बुवा आमा अब बहिनीहरू अथवा दिदीहरू त्यस्तै हुन्, उनीहरूलाई छोडिदेऊ, तिमीले टेक it easy गर न त भनेर भन्दै पुग्यो।
अनि खुसी खुसी भएर बस्छ नै त्यसैमा, बानी पर न छोडिदेऊ न बिचरा भने जस्तो भयो कि।
अब त्यहाँनिर हेर्नु है, जस्तो उहाँहरू त्यस्तै हो भनेर भन्ने मान्छेले भन्दै गर्दा आखिर म पनि त यस्तै हो नि त, नसिकेको हो, त्यो नभोगेको हो, नदेखेको।
हो
अब उहाँहरू त्यस्तै त्यस्तै रहन पाउने, तर म यस्तै हुँदा त मलाई त पुगिरहेको छैन नि त, मलाई त गाह्रो भयो नि त, मलाई सायद सिप चाहिएको हो कि, मलाई संवाद चाहिएको हो कि, मलाई सहयोग चाहिएको हो कि। अब त्यहाँनिर चाहिँ हामीले पनि के कल टु एक्सन गर्न सक्नुपर्छ भने, हुन त हो कि उहाँहरूले त गर्नुहुन्छ कि, तर हेर्नु न मलाई कस्तो गाह्रो भइरहेछ, म ह्यान्डलै गर्न सकिरहेको छैन। यसमा चाहिँ के त भन्दा धेरैजनाले त्यो ढक्कन लाउने भन्छु क्या म। कसरी ढक्कन लगाइदिने भन्दा, होइन यति त सहनु परिहाल्यो नि, छोडिदेऊ न, धेरै नसोच न, तिमी धेरै सोच्ने भएर हो।
ए ओभर थिङ्क गरेर
अनि कसलाई रहर होला र सोची सोची आफूलाई दुःख दिएर टाउको दुखाएर आफू रोएर बस्नको लागि। सो त्यो भएर हामीले संवाद कसरी गर्ने भन्दा, ए तिमीलाई यो कुराले गाह्रो पो भयो, आमाले दिदीले वा कसैले भनेको कुराले, ल आऊ बस न त कुरा गरौँ, सायद तिमीले भन्दा मैले बढी बुझेको छु, म पनि भनिदिउँला उहाँहरूले किन त्यस्तो गर्नुभएको हो, कुन प्याटर्नमा कुरा गर्नुभएको हो भनेर। बेस्ट पोसिबल सहयोग भनेको चाहिँ गाह्रो भएको छ भन्ने मान्छेलाई ह्या धेरै नसोच भन्नुभन्दा ल आज कुरा गरौँ भनेर त्यो गाँठो चाहिँ फुकाउनु पर्ने रहेछ क्या।
ओ ओ
त्यहाँबाट सुरु भयो भने बल्ल थाहा हुनसक्छ कि खासमा भएको चाहिँ के हो भनेर। अनि अर्को कुरा हामी के गर्दो रहेछौँ भने जिम्मेवारी दिने, सिप नसिकाउने, तर राम्रो व्यवहार अपेक्षा गर्ने।
ओ सिकाउनु चाहिँ ट्रेनिङ केही पनि नदिने, तर अटोमेटिक जानुहोस्, म्यानुअल पढेर कतैबाट आएको छ होइन, कतैबाट आएको छ।
मैले भन्छु कि के अरे, तपाईँ एउटा घरको छोरी भएको मान्छे विवाह भएर आउँदै गर्दा नि कसैले माइजू नमस्ते भन्यो भने माइजू भएर कसरी रेस्पोन्ड गर्ने भन्ने त कोही स्कुलिङ छैन नि त।
त्यो नयाँ रोलमा, त्यही त, त्यो नयाँ रोलमा एडजस्ट ट्रान्जिसन गर्नु कति गाह्रो हुन्छ।
त्यो स्कुलिङ पनि छैन, न कहिले सिकेको छ।
छैन।
अनि मैले के गर्नुपर्ने रे, यही त होला नि माइजू भएर गर्नुपर्ने, हाम्रो माइजूले यस्तो गरेको देखाएको थिएँ मैले भनेर त्यो बाई डिफल्ट नै म त्यो रोलमा बस्नुपर्ने। त्यो डिफल्ट रोलमा बस्दा चाहिँ जहिले पनि डर हुने, ला ठिक त गरेको छु, नराम्रो पो भयो कि, भान्सा मान्छेले यस्तो पो गर्ने हुन् कि, मैले भाउजू चाहिँ मैले राम्रो बिहेभ गरिनँ कि, त्यो भइराख्ने रहेछ कि। त्यही भएर हामी चाहिँ परिवारमा एकजना नयाँ आउनुहुन्छ भने साथ पनि दिउँ, सहयोग पनि गरौँ, समय पनि दिउँ, स्वीकार्यता पनि दिउँ, सिप पनि सिकाउँ भन्छु कि। पाँचवटा सह भन्छु मैले चाहिँ, साथ, सहयोग, स्वीकार्यता, समय, सिप,
साथ, सहयोग, स्वीकार्यता, समय, सिप, हो पाँचवटा स। नाइस।
कम्तीमा कम्तीमा।
कम्तीमा।
अनि बल्ल व्यवहार अपेक्षा गर्नु न। हामीले खाना पकाउन आजलाई एउटा चिज बनाउन त भनेर सामान त ल्याइदियौँ अरे, परिवेश त दियौँ अरे, अब उसलाई के चाहिन्छ? साथ पनि चाहिन्छ, बनाइरहेको मान्छेले त यसरी हो नि त बनाउने भनेर हात समात्नु पर्ला, सहयोग पनि चाहिएला, उसलाई सिप पनि सिकाउनु पर्ला, पहिला यसो गर अनि यो हाल है भनेर। समय पनि लाग्ला, उसलाई त्यता छोडिदिएर खै बनेन भन्न त नपाइएला। सो त्यो भएर तपाईँले राम्रो व्यवहार आश गर्नुहुन्छ अनि परिवारको भूमिकामा हुनुहुन्छ, खुसी चाहनुहुन्छ भने यो पाँचवटा पिल्लरहरू लगानी गर्नै पर्ने हुन्छ। नत्र यो सबैलाई डिसमिस गरेर ठिकै छ नि त, छोडिदेऊ न त, ठिक होला नि त, उहाँहरू त्यस्तै हो नि त, धेरै नलिग न त मनमा भनेर हामीले भन्यो भने यो ढक्कन लगाए जस्तो हुने रहेछ, यो भागम भागै चल्ने रहेछ क्या। अनि अर्कोचोटि छोडिदेऊ भनेको थियो, मलाई मनमा गाह्रो पारेको छ, अब गएर फेरि कुरा गरौँ त, होइन नगरौँ, फेरि छोडिदेऊ नै भन्छ, तर छोड्ने कसरी थाहा छैन।
मनमा त पिल्सिरहेको हुन्छ, रात पनि निद्रा लाग्दैन नि, अनि शारीरिक रूपमा लक्षण आउँछ, मानसिक रूपमा लक्षण आउँछ।
काम गर्दा गर्दा बिर्सिन्छ, फेरि अर्कोचोटि के हुन्छ हेर हेर यस्तो पनि अब फेरि थप्यो अर्को डबल बर्डन।
हो साँच्चै रियालिटी, हामी हाँसिरहेछौँ तर साँच्चै कि वास्तविकतामा यही भइरहेछ।
एक्ज्याक्टली, यो घर घरमै भइराखेको छ। सो त्यसैले गर्दा बसौँ, कुरा गरौँ। यो जसरी हामीले शरीरको व्यवहारहरू मिलाउँछौँ, मार्केट गएर यो किन्न छ भने ल है म गएँ भनेर जानकारी दिएर जान्छौँ, अनि गएर फोन गर्छौँ केही छ र भनेर इन्भेस्ट गरिरहेको छौँ कि हामीले चाहिँ यो व्यवहारिक कुरामा चाहिँ। अनि त्यही भएर मानसिक कुरामा, भावनात्मक कुरामा पनि लगानी चाहिँ गरौँ। सबभन्दा ठुलो लगानी भनेको सबभन्दा अरू पिलर छैन भने पनि समय र स्वीकार्यता चाहिँ, समय चाहिँ दिउँ, स्वीकारौँ कि हो तिमीलाई गाह्रो हुन पायो, मलाई त बानी परेको छ, हामी सुन्छौँ नि कति होइन।
हो त मलाई त बानी परेको छ, तर यसलाई केही पनि भन्नु हुँदैन, पिल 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 गर्छ भन्ने हुन्छ, आँखा आँसु झरिहाल्छ।
हो हो, हेर न मलाई कस्तो भन्नुभएको थियो थाहा छ, मैले लिएँ त त्यस्तो रूपले लिएन नि, मलाई कस्तो बानी परिसकेको छ, तिमी पनि त्यस्तै हुनुपर्छ। अर्काले केही भने पनि तिमीले मैले जस्तै गरी लिन सक्नुपर्छ। मैले लिनलाई 20 वर्ष अभ्यास गरेको छु
हो त, एक्ज्याक्टली।
त्यो सङ्गतमा, ऊ 20 दिन भएको छ, अनि फेरि लिइदिनु पर्ने रे। सो त्यसैले गर्दा यहाँनिर सबभन्दा ठुलो सहयोग भनेको चाहिँ हो तिमीलाई गाह्रो हुन पायो हुन्छ नि त, कुरा गरौँ, अनि तिमीलाई अति नै गाह्रो भयो भने बसेर संवाद गरौँ न त, बाटो खोलौँ न त भन्ने खालको उपाय चाहिँ चाहिन्छ होला।
कसैले केही भनेको छ भने डिसमिस गर्नु भएन, ए यस्तै त हो नि, ए हामी त अझ कस्तो कस्तो गरेर आएको छ भनेर के। कतैतिर सम्बन्ध अर्को समस्या भनेको सम्बन्धमा कसैले केही भनेको छ भने समय दिएर सुनौ, तुरुन्तै त्यो लामो सास लिने। अनि मैले त्यही भनिरहेको छु कि जहिले पनि सुन्दाखेरि एउटा कसैले अब ए तँ त आज ढिलो आइस अथवा तैँले यस्तो नुन चर्को बनाइस् भनेर भन्यो अथवा ढिलो आइस भन्यो भनौँ भने नि, भनौँ लोग्नेले स्वास्नी लोग्नेलाई भन्यो भने चाहिँ ए अनि कसले पैसा कमाएर लिएर आउँछ, तिमीहरू जस्तो बसी बसी टिभी हेरेर बस्ने हो त भनेर भन्दैला होइन। त्यो सुधै भन्यो भने लामो सास लिने, अनि उसले भन्न खोजेको के हो, एउटा थट एम्पथी हुन्छ अनि एउटा इमोसनल एम्पथी हुन्छ कि।
झडङ्ग।
अनि चाहेको चाहिँ के हो, चाहेको त सानै घर आओ, सँगै खाना खाम, कतै हिँड्न जाम, समय सँगै बिताम हो नि त। भन्न चाहेको त ए मलाई पिर लाग्यो, मलाई पनि कस्तो मिस भयो भन्न चाहेको हो। तर लिने मान्छेले चाहिँ नि कसरी लिन्छ त्यसमा भर पर्छ।
हो, खासमा।
अनि तपाईँले कसरी कम्युनिकेट गर्छ त्यही अनुसारले सक्छ।
एक्ज्याक्टली।
अब यसमा चाहिँ नि अँ है साँच्चै मलाई पनि कति धेरै समय बिताउनु मन छ, कस्तो मैले त कसरी गर्ने कसरी गर्ने मेसै पाउँदिनँ होइन, मलाई नि सिकाइदिनु न भन्यो भने त्यो कन्भर्सेसन पनि अर्कोमा जाने भयो नि त, त्यो माया बढ्यो नि त त्यसमा।
भन्न पाइयो।
हामीलाई त्यो सिकाइएको छैन के।
हामीले के सिकाइएन भने आफूलाई गाह्रो लाग्यो भने त्यो कुरालाई लेयर अप के लेयर डाउन गर्ने, गाह्रो त लगाइहाल्छ नि एक्लै घर बस्दा, कोही त छैन, त्यही माथि अझ यो पनि छ, त्यही माथि बच्चा बच्चाले के चिज गर्छन्, कोही भइदिए पनि हुन्थ्यो सहयोग गर्न, अब ढिलो आउनु भएन।
अँ
अब त्यहाँनिर यो चारवटा लेयर छ नि आफूलाई अप्ठ्यारो भएको, त्यो हामी आफूले देखाउँदैनौँ। के भन्छौँ, तपाईँ पनि टाइममा आउन त सक्नुहुन्थ्यो होला नि, तपाईँलाई खुब ढिलो आजै ढिलो आउनु पऱ्यो फेरि, कसैले बुझ्ने होइन यो घरमा। मैले के बोलेको भने चारवटा फ्रस्ट्रेसन बोले हो कि एक्लो छु, होमवर्क गराउनु गाह्रो भयो, आज एउटा काम थप्यो, त्यो बोले हो। त्यो बरु कसरी बोल्ने रे भन्दा हामी चाहिँ I communication भन्छौँ क्या। हेर्नु न यो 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 भयो, त्यही माथि हजुर पनि ढिलो आउने, अनि मलाई चाहिँ के लाग्यो भने अब हेर्नु है, मैले आफ्नो भावनाको जिम्मेवारी लिएँ,
अँ तैँले यसो गरिस् भन्दा पनि मैले चाहिँ के भन्यो भने
मलाई चाहिँ के लाग्यो भने तपाईँ यसरी ढिलो आउँदै गर्दा खै चाहिने बेलामा कोही पनि नहुने रहेछन् जस्तो लाग्यो भन्दा, ओहो त्यस्तो त होइन नि त। अब त्यहाँनिर एम्पेथेटिक कम्युनिकेसन हुन्छ क्या। सो त्यो भएर you communication होइन कि I communication.
I मलाई यस्तो भयो के, कहिले पनि औँला ठडाउनु भन्दा पनि
सो त्यसरी हामीले चाहिँ आफूतिर चाहिँ जस्तै म कहिलेकाहीँ चाहिँ त्यो बाटो कसरी खोल्न पठाउँछु भने, कस्तो ढिलो गर्नुभयो तपाईँले, टाइममा आए पनि हुन्थ्यो नि त अफिस सकेपछि त, आजै झन् ढिलो गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कहिलेकाहीँ अगाडि कुरा बढाउनु पऱ्यो भने चाहिँ म भन्नाले भन्न सिकाउँछु क्या।
अँ
भन्नाले भन्दा कस्तो भन्नाले नि, अनि हेर्नु त आज अलिअलि आयो है, अलिअलि आयो, एउटा लेयर चाहिँ आयो।
अँ
ए अनि भन्नाले भन्दा अनि कस्तो भन्नाले तपाईँ जहिले यस्तै गर्नुहुन्छ, यी यस्तो यस्तो भएको यो कसले गरिदिन्छ, मलाई सधैँ मलाई नै पिल्सिरहेको हुन्छु। ए ओके, अब त्यहाँ अलिकति बाटो चाहिँ खुल्यो कि। त्यही भएर यसो यो भन्नुको पछाडिको कारण चाहिँ भन्नाले चाहिँ अनि भएको चाहिँ के हो,
भएको एक्चुअलमा भएको चाहिँ के हो,
भएको चाहिँ के हो भन त म सुन्छु सुरुबाट भन्दा पायो भने चाहिँ अनि बल्ल उताको चिज सुन्न पाइने रहेछ। हामी के हुन्छ, ढिलो आउनुभयो अनि म चाहिँ bang on bang on bang on reactive mode हुने रहेछ।
त्यो रियाक्टिभ किन हुन्छ भन्दाखेरि, रियाक्टिभ यो त रियाक्टिभ रेस्पोन्स हो नि, हामीले त रेस्पोन्ड गर्न सिकेको छैन नि त। हामीले रियाक्टिभ भनेपछि सास लामो लिएर यसले भन्न खोजेको के हो भनेर हामीले त्यो सोच्नको लागि समय नै हाम्रो जहिले पनि कसैले केही तपाईँले भनौँ त ढिलो आइस भनेर भन्ने बित्तिकै त्यतिखेर के हुन्छ, म दिमागले चाहिँ के सोध्छ भन्दाखेरि तपाईँको एमेगडेलाले जहाँ चाहिँ इमोसनल सेन्टर फियर सेन्टरले चाहिँ के सोध्छ भन्दाखेरि मलाई बाले एकचोटि चाहिँ नि ढिलो आएको भएर कुटेको सम्झना आउँछ, क्लासमा ढिलो आएको अथवा बुझाएको भएर टिचरले सबैको अगाडि बेइज्जत गरेको याद आउँछ, अनि I will be responding in that level के, त्यो त्यसरी इम्प्रिन्ट भएको छ कि।
प्याटर्नमा।
अनि त्यो चेन्ज गर्नको लागि नै आफूलाई भएको कुराहरूलाई चाहिँ केही पनि होइन, किनकि हाम्रो सोसाइटी हाम्रो यो डेभलपिङ वर्ल्डमा चाहिँ कस्तो भन्दाखेरि हामी घाँस पास कपासको लागि नै स्ट्रगल गरिरहेछौँ। साइकोलोजिकली ओरिएन्टेड अथवा साइकोलोजिकल माइन्डसेटबाट चाहिँ हामीले सोच्दैनौँ। त्यो लानको लागि क्रिटिकली सोच्नको लागि ए मेरो आवश्यकता यो हो है, मेरो पनि आवश्यकता छ है भन्ने कहाँ सोच्छौँ हामीले?
निडको कुरै हुँदैन।
अन्त यो त यतिकै भइरहेको छ, भइहाल्छ नि, हामी यसरी के के भइहाल्छ नि भनेर जस्तो हुँदैन नि त।
डिफल्टमा जाओस्, भइरहेछ भने हुँदै गरोस्, अब यसको लागि के इन्भेस्ट गर्नु, त्यो लगानी नगरेर पनि होला।
जाओस्। हजुर, एक्ज्याक्टली,
त्यही भएर यो इमोसनल लिट्रेसी छ नि, भावनामा एउटा भावनाको पनि साक्षरता होइन, जस्तो यो पनि प्र्याक्टिस गर्न सकिन्छ।
हजुर,
के मात्र गर्न सकिन्छ भने मलाई कहाँ कहाँ चाहिँ साँच्चीकै चित्त नबुझ्दा पनि चित्त बुझे जस्तो गरी अगाडि देखिनु परेको छ, लेखौँ न आज भनेर बस्यो भने पनि बाफरे कस्तो नाटक गर्नु पऱ्यो मलाई 5 ठाउँमा है, यो पनि एउटा साक्षरता हुन सक्यो कि। अनि वान एट अ टाइम अनि यसमा चाहिँ कुरा गर्नु पऱ्यो, किन भन्दा यो त आज पनि भोग्यो, भोलि पनि भोग्ने हो, पर्सि पनि आउने हो।
एक्ज्याक्टली त्यो
यो कुरा त एकचोटि रोकिएर त सोच्नु पर्ला, काम त गर्नु पर्ला। सो त्यो भएर इमोसनल लिट्रेसीको एउटा पहिलो कुरा चाहिँ हजुरले भन्नुभयो नि, निड क्या,
आउँछ आफ्नो आवश्यकतालाई गिभ your self permission.
मेरो आवश्यकतालाई चाहिँ मैले खोज्या चाहिँ यो हो भन्न पाइन्छ। तपाईँ ढिलो आउनुभयो भन्नुभन्दा तपाईँ ढिलो छिटो आइदिएको भए मलाई यस्तो हुन्थ्यो।
साना खाना सँगै खाना खान पाइन्थ्यो, हिँड्न जान पाइन्थ्यो होइन, छिटो आएको भए है आज पनि ढिलो भएछ भनेर त्यो छ नि, रिफ्रेमिङ गर्नु त सकिन्छ नि त।
हो, हो हो हो।
हो,
त्यही भएर हामीले कुरा गर्दा पनि के गर्ने रे भन्दा झडङ्ग त आइहाल्छ, प्र्याक्टिस छ। झडङ्ग आएपछि पनि यदि हामी लामो सास लिने के सोच्ने भन्दा जहिले ढिलो गर्नुहुन्छ भने मैले, अनि मलाई अलिकति रिलिफ हुन्छ कि त्यो बाहिर निस्क्यो नि त ढिलो गरेको फ्रस्ट्रेसन।
लामो सास लिने,
अनि के भन्ने रे भन्दा तपाईँलाई थाहा छ भनेर सुरु गर्ने रे कि कम्युनिकेसनमा भनेको तपाईँलाई थाहा छ मैले जहिले ढिलो गर्नुहुन्छ भन्दा किन भने भनेर पनि we can त्यो ब्रिज the communication.
अँ अँ रिफ्रेमिङ गरेर सकिन्छ।
एकछिनमा त्यो आफूलाई काम डाउन भएपछि चाहिँ त्यही शब्दलाई सापट्टि लिएर मैले यस्तो झडङ्ग किन भन्ने थाहा छ भनेर भन्दा खै तिम्रो जहिले पनि बानी यस्तै त हो नि, अब के थाहा हुने नि, तिम्रो कहिले थाहा हुन्छ तिम्रो मुडको कुरा हुन्छ, उताबाट रिएक्सन आइरहेको हुन्छ फेरि।
आइसक्यो हुन्छ बिचरा होइन, मैले यत्रो मेहनत गरिरहेको छु, मलाई पनि त मेरो बच्चासँग बस्न रहर छ नि, मैले काम गर्नु परेको छ, आफू चाहिँ घर आएर त्यत्तिकै बसेर टिभी हेरी बसेको छ भने जस्तो आइरहेको हुन्छ कि। त्यो एउटा एकजनाले मात्र जहिले पनि हामीलाई के लाग्छ भने मैले चाहिँ धेरै कन्ट्रिब्युट गरिरहेको छु अर्को मान्छेले भन्दा भन्ने हुन्छ क्या, यो एउटा बायस छ होइन।
खोजिन्छ त्यो आफूलाई फुलफिलिङ पर्सन हुन खोजिन्छ नि त। सो त्यो भएर हामीले यसमा चाहिँ काम गर्नै पर्ने छ, बसेर कुरा गर्नुपर्ने छ।
अब यो कुरामा चाहिँ नि अब घरमा सधैँ प्याच प्याच भन्छन् भने अब त्यो बहिनीले चाहिँ कसरी डिल गर्ने भन्ने कुरा के। अब यसमा चाहिँ अरूले भनेको कुरा ल यस्तै हुनु भनेर भनेर मात्र पनि भएन के।
भएन भएन।
अब कसरी सासू ससुरालाई तलाउनु त सकिँदैन, बुझाउने पनि कसरी, उनीहरू त त्यसरी नै बनाएका छन्। अब तिमीले अब सबैको हक भनेको आफू खुसी भएर बस्ने, खुसी भएर बाँच्ने होइन। अब त्यो बेलामा जहिले पनि यो गरे पनि डराएको छ, ढिलो 1 मिनट ढिलो उठे पनि गरेको छ, 2 मिनट ढिलो उठे पनि मतलब 1 घन्टा जहिले पनि भनेको छ भने यसलाई कसरी डिल गर्ने, के भन्नुहुन्छ प्र्याक्टिकल्ली चाहिँ?
पहिलो कुरा त आफूलाई प्रश्न गर्ने सेल्फबाटै सुरु गरौँ न। मलाई डर के के कुरामा छ, जस्तो हजुरले भने चाहिँ 20वटा कुरामा नि हुनसक्छ क्या। खसुको चप्पल राख्दाखेरि केही आवाज आयो भने के सोच्ने हो सम्म हुनसक्छ, त्यो माइनरदेखि लिएर।
हो हुन्छ नि। अनि भाँडा ट्याङ्ग बज्यो भने कति बजारेको भाँडा
सो पहिला चाहिँ के पत्ता लगाउने भन्दा मलाई डर चाहिँ के के कुरामा लागिरहेको रहेछ, सो के के डर चाहिँ म बोकेर सुतिरहेको छु, बोकेर उठिरहेको छु, बोकेर हिँडिरहेको छु, तर मैले बाहिर संवाद गरेको छैन भनेर लिस्ट आउट चाहिँ गर्ने। हेर्न चाहिँ हेरौँ न, मलाई सबै कुराको डर नहोला तर केही बेसिक कुराहरूको चाहिँ डर हुन्छ क्या। अनि जहिले पनि डर चाहिँ कतै न कतै रुटेड हुने रहेछ क्या।
हो,
जस्तो अघि भन्नुभयो नि त्यो भाँडा खस्दाखेरि गाली खाने चान्सेस कतिखेर हुन्छ भने अनि डराउने चान्सेस चाहिँ कतिखेर हुन्छ भने त्यतिखेर कुनै बेला त्यस्तो हुँदै गर्दा चाहिँ नराम्रो गरी भेटिएको थियो
अथवा अर्काले भेटेको देखिया थियो होइन, कसैलाई आमालाई कसैले केही गरेको देखिया थियो, त्यो कतै न कतैबाट।
कसैले हेर यसले यस्तो गरेको भने। सो त्यो पहिला चाहिँ अवेरनेस लिगौँ, मलाई कहाँ कहाँ चाहिँ के के कुरामा डर हुन्छ भन्दा गाह्रो लागिरहेछ भनेर। दोस्रो कुरा चाहिँ उता सुधार्ने दोस्रो पाटो हो, आफ्नो मन फुकाउने पहिलो बाटो हो क्या। अब आफ्नो पार्टनर होला, जस्तो पहिला पहिलाको टेन्डेन्सी तपाईँ हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो नेप्लिज कल्चरमा चाहिँ हरेक महिनामा चाडपर्व पर्थ्यो क्या। मैले यसो हेर्छु वैशाखदेखि चैतसम्म, अनि के गरिन्थ्यो, माइती घर गइन्थ्यो, सबै कुराहरू खुलेर गरिन्थ्यो, त्यहाँ गएर सबै मनको पोको भारी बिसाएर आइन्थ्यो, हलुका भएर फेरि कम्पाइल अप हुन्थ्यो, त्यहाँ गएर भेन्ट आउट हुन्थ्यो क्या। अहिलेको लागि त्यही भएर सम्बन्धमा रहेको व्यक्तिले एउटा जिम्मेवारी चाहिँ के लिइदिनु पर्यो भने मेरो श्रीमती वा मेरो श्रीमानलाई मनमा भारी पर्दाखेरि बिसाउने चौतारी पहिलो आधार चाहिँ म नै हो। त्यहाँ पनि यहाँ जहिलेसुकै तिमीले यो दोषको मात्र कुरा गर्छौ, जहिले पनि गाह्रो मात्र कुरा गर्छौ भनेर त्यहाँनिर डिट्याचमेन्ट भयो भने चाहिँ त्यो अलोन टुगेदर हुन्छ कि फ्यामिली चाहिँ,
हो, सँगसँगै हुन्छ तर एक्लै एक्लै हुन्छ।
र पनि एक्लो हुन्छ। सो त्यो भएर पार्टनरले चाहिँ के गरिदिनु पर्यो भने स्वीकार्यता भाव मात्र जगाइदियो भने पनि ए मलाई त त्यति गाह्रो पर्ने त होइन दिदीको कुराले अथवा आमाको कुराले, मलाई त बानी परेको छ, तिमीलाई चाहिँ गाह्रो हुन पायो हो, हुन पायो, बरु भन न के के कुरामा गाह्रो लाग्छ, के के कुरामा डर लाग्छ, के के कुरामा हताश लाग्छ भनेर। सबैभन्दा ठुलो सहयोग भनेको चाहिँ कि त दिनु पर्यो आफै, तर दिँदैन त्यो मान्छेले भने चाहिँ माग्नु चाहिँ पर्यो अधिकार चाहिँ। मेरो कुरा कसले सुन्दिने, ल भन, उताबाट डर छ मलाई, तिमीले पनि नसोच नगर छोडिदेऊ भन्छौ, म जाम चाहिँ कहाँ, ल तिमी नै भन म हेल्पलेस भएँ भनेर आफू चाहिँ एउटा हुन्छ नि हात उठाउने खालको क्या, ल भन मलाई कहीँ न कहीँ त जानु पऱ्यो, केही न केही त गर्नु पऱ्यो, सधैँको पिरलो भयो, सधैँ बोकेर डरै डरमा ला केही हुने कि भन्दा साँच्चीकै गल्ती पनि भइरहेको छ।
अँ
सो त्यो भएर स्वीकार्यता भाव चाहिँ पार्टनरले दिने, पार्टनरलाई थाहै छैन स्वीकार्ने कसरी, सुन्ने कसरी, सोध्ने कसरी छैन भने अब हामीले चाहिँ पार्टनरलाई के ओरिएन्ट गर्नुपर्छ भने ल बसौँ, ल कुरा गरौँ, मलाई समय चाहिएको छ, आज चाहिँ मजाले कुरा गरौँ भनेर अन गुड मुड है। फेरि कहिलेकाहीँ फेरि त्यो ब्याड मुडमा कुरा गर्दा चाहिँ अलिकति ब्याङ नै हुन्छ।
अँ
मैले यसलाई चाहिँ ट्राफिकको इक्जाम्पल दिन्छु कि रातो बत्ती बल्या बेलामा बाटो काट्छु भन्ने एक्सिडेन्ट हुन्छ नि त, पहिला त्यो हरियो बत्ती बल्नु पऱ्यो मनमा, अनि बसेर चाहिँ क्लेमै गर्न, इन्सिस्टै गर्न सकिन्छ क्या।
ओ
अनि कहिलेकाहीँ के हुन्छ, मैले ट्राई गरेको, मलाई आउने धेरै क्वेसन क्या, मैले गरेँ, यताबाट गाह्रो हुन्थ्यो, पार्टनरसँग बसेर कुरा गर्न खोजेँ, अनि एक दुईचोटि गरेँ, उहाँले चाहिँ हुन्छ हुन्छ भन्नुभयो, त्यसपछि ल ल ल ल ल छिटो छिटो भन त तिम्रो कुरा सकाइहाल त गर्न थाल्नुभयो।
अँ
त्यही भएर अचेल म भन्दिनँ, अनि त्यही भएर मलाई के लाग्छ भने कसैले बुझ्दैनन्, मै एक्लो छु भन्ने लाग्छ भन्ने हुन्छ। त्यस्तोमा चाहिँ के गर्ने भन्दा बारम्बारताले बढाउँ भन्छौँ क्या। कहिलेकाहीँ हामी ल हरेक दिन 10 मिनट हामी आज कुरा गर्ने समय छुट्याउँ, फरक पर्ला नि त, रुटिनै बन्यो भने बरु कुरा छैन भने होइन आज त त्यस्तो केही पनि छैन नि भनेर सोध्न पाइयो क्या बरु।
ओ ओ
सो त्यही भएर यसलाई चाहिँ रिचुअलाइजै गर्नुपर्छ, हाम्रो दैनिकीमै ल्याउन पर्छ यो मनका कुरा गर्ने व्यवहार भन्ने चाहिँ लाग्छ मलाई।
अँ अँ एकदम राम्रो पोइन्ट। अनि मैले चाहिँ अर्को च्यालेन्ज के गर्छु भन्दाखेरि तिमीलाई चाहिँ किन उनीहरूले गाली गरेर फरक पर्यो त, तिमीले किन उनीहरूलाई सधैँ खुसी, कतिजना कति खुसी नै हुँदैन भनेको आइरहेको हुन्छ होइन, तिमीले चाहिँ why is there a need for you to please them, तिनीहरू उनीहरूको भ्यालिडेसन, उनीहरूको अप्रुभल तिमीलाई किन चाहियो त, तिम्रो आफ्नो सेल्फ स्टिम के छ, तिमीले जे गर्नु पनि गरिरहेछौ, गल्ती नगर, आफ्नो जे गर्नु पनि गरेछौ, उनीहरूले कुनै दिन बुझ्लान् नबुझ्लान् आफ्नो ठाउँमा छ, उनीहरूलाई मैले जति गरे पनि खुसी भएनन्, जति गरे नि खुसी भएनन्, गरिन्जेल खुसी भएपछि एक दिन नगर्नुहोस् तपाईँ सबभन्दा खत्तम भनेर आउँछ है। त्यो आफूलाई मैले गर्नुपर्ने कर्तव्य गरिरहेको छु, त्यो उनीहरूको काम मैले किन लिने, उनीहरूको सोच्ने काम हो, उनीहरू जेसुकै सोचुन्, मेरो आफ्नो लो सेल्फ स्टिम हो नि त। बच्चादेखि नै तपाईँले चाहिँ नि क्लासमा फर्स्ट हुनु, सेकेन्ड हुने, बाबुआमाले माया गर्छन् भनेर गरेर त्यो सधैँ बाहिरबाट खोजिरहेको हुन्छ कि भ्यालिडेसन होइन।
आफूलाई
मैले यति गरेपछि यस्तो माया गर्छन्, यति गरेपछि मलाई रिकगनाइज गर्छन्, बाबुआमा सासु ससुरा खुसी भए, नन्द माजु खुसी भयो भने चाहिँ मलाई ल ए राम्री बुहारी भन्छन्। राम्री बुहारी किन बन्नु पर्यो, राम्री भाउजू किन बन्नु पर्यो? आफ्नो काम सबैले आफ्नो काम गर्ने हो। मैले चाहिँ उनीहरूलाई नै च्यालेन्ज गर्नु पनि दिन्छु कि work, why is there a need, तिम्रो आफ्नो इन्टरनल लोकस अफ कन्ट्रोल भन्छौँ कि हामीले, बाहिरको कुराले तिमीलाई कन्ट्रोल गर्छ कि बाहिरको सबै कुरा राम्रो भयो भने चाहिँ बल्ल म भएको चाहिँ नि बल्ल सार्थक भयो भन्ने खालको भएर हुन्छ कि होइन, म ठिकै छु मान्छे, मैले राम्रो काम गरिरहेको छु, अरू खुसी नहुनु उनीहरूको कुरा हो, किनकि तिमीले कसैलाई खुसी बनाउनै सक्दैनौ, तिमीले आफूलाई त खुसी बनाउन सकेको छैनौ, अरूलाई त खुसी बनाउने भन्ने कुरा नै हुँदैन नि।
Belief challenge, exactly. हो।
It's त्यो उनीहरूको निर्णय र उनीहरूको चोइसेस हो।
exactly.
त्यो तिमी आफूमा फोकस गर, आफू जागिर खाऊ, कन्फिडेन्ट हो। अहिले सबैले भनेको प्याच प्याच किन लगाइरहेको छ भन्दाखेरि आफूमा कन्फिडेन्स लो छ। हामी सबैमा के बिलिफ हुन्छ भने तपाईँलाई पनि हुन्छ कि हुँदैन, म नराम्रो मान्छे छु है, मलाई मात्रै थाहा छ नि मेरो कमी कमजोरी, जो मान्छे भेटे पनि उनीहरूलाई चाहिँ सबै कुरा मेरो बारेमा मनमा पढ्न सक्छ, मेरो कुरा सबै थाहा हुन्छ, उनीहरूले चाहिँ मेरो बारेमा नराम्रो सोच्छ। हामी सबैमा एउटा बिलिफ सिस्टम हुन्छ, तपाईँलाई थाहा छ तपाईँको कमी कमजोरी, मलाई थाहा छ मेरो, मलाई पनि के के कुरा आउँदैन मलाई थाहा छ नि त। अनि मलाई के लाग्छ है, अर्को मान्छेले त मैले भन्यो मात्र थाहा पाउँछ नि त, कसैले मनको कुरा बनाउन जान्दैन नि त होइन। अनि कोही मान्छेले प्याच भन्यो भने चाहिँ के हुन्छ भने आफूलाई लगाइरहेको कुरा त्यसले कसरी थाहा पायो, साँच्चै कि मैले सोचिरहेको कुरा नै ठ्याक्कै हो रहेछ, म साँच्चै नराम्रै रहेछु भन्ने खालको आउँछ कि।
देखिएकै रहेछ क्या हो बाहिर, चिने नै क्या हो कमजोरीहरू।
अँ उनीहरूले चिने, थाहा पाएरै भने भन्ने खालको।
यसमा दुईवटा कुरा हुने रहेछ कि, एउटा चाहिँ बिलिफ हुने रहेछ, हामीलाई के सिकाइयो भने तिमीले सबैलाई परिपुऱ्यायौ भने, आफ्नो भाँडा रित्तो गरेर अरूको तिर्खा मेटायौ भने तिमी राम्रो मान्छे है भनेर सिकाउँदै आइयो।
अँ अँ
Helping nature, it's good to help होइन, तर आफू नै रित्तिएर आफूलाई प्याक प्याक्ती हुने गरी तिर्खा लाग्दा नहुने गरी दिएर खुसी हुने जुन टेन्डेन्सी सिकाइयो नि हामीलाई चाहिँ, त्यसले गर्दा के लाग्छ भने म अरूलाई सर्भ गरौँ अनि बल्ल मलाई खुसी मिल्ला भनेर एउटा यस्तो बिलिफ पनि हामीले देख्यौँ नि त।
अह हो
स्कुलमा थाहा छ म नचलिकन बस्दाखेरि मैले बेस्ट डिसिप्लिन किड भनेर अवार्ड पाएको हो नि भनेर बाँधिएर बसेको मान्छेले चाहिँ अब म नचलिकन अरूको लागि राम्रो भइदिएँ भने बल्ल मलाई सबैले राम्रो मान्छन् अनि बल्ल मेरो मनको भाँडा चाहिँ भरिन्छ, खाली छु क्या कता कता।
बाहिरबाट लियो, बाहिरबाट लियो सबै।
एक्ज्याक्टली, बाहिरबाट आएर मेरो मनको भाँडा चाहिँ राम्री बुहारी भएर, राम्रो छोरी भएर, राम्रो इम्प्लोइ भएर भर्नुपर्छ मैले भनेर भन्न लाग्यो भने चाहिँ मलाई जहिले पनि के डर हुने रहेछ भने सबैको लागि केही राम्रो गरौँ, ला म कति बिगार पो गर्छु कि भन्ने हुने रहेछ। अर्को चाहिँ के हुन्छ भने आफूभित्रबाट बाहिर आउने हुन्छ क्या, इन्ट्रेन्सिक भन्छौँ। तपाईँलाई मनपर्ने गीत मजाले सुनेर तपाईँ काम गर्नुको दिन नै फरक पर्छ, तपाईँ यत्तिकै जुरुको उठेर जानुभन्दा त्यो भित्रैबाट भरियो क्या। सो त्यो भएर हामी आफूले चाहिँ कन्फिडेन्ट रहनको लागि, इन्भल्भ रहनको लागि, इन्गेज रहनको लागि चाहिँ के कामहरू खोज्यौँ र आफूलाई चाहिँ yes I did it worth feel गरायौँ भने कहिले हामी के भन्छौँ भने आलु काट्दा पनि हामीलाई कन्फिडेन्ट फिल हुन्छ अरे क्या।
हो नि त, सानो सानो कुराले हुन्छ
जस्तै गऱ्यो, ल तरकारी पाक्यो, कसले बनायो, मैले, my worth है, my worth of making the things.
त्यो। Exactly, that you completed something, तपाईँले केही कुरा पूर्ण गर्नुभयो
Exactly. So त्यही भएर आफू आफू नै भरिने खालको, म स्वार्थी हुनु भन्न खोजे होइन, आफूलाई मनपर्ने कामहरू गर्दै जानु।
होइन। स्वार्थी भनेको चाहिँ यस्तो छ, म एउटा टर्म फेरि म भन्छु होइन, रोकिहालेँ। स्वार्थी भनेको चाहिँ आफूलाई चाहिने भन्दा बढी लिनेलाई पैसा होस्, खाना होस्, कपडा होस्, जग्गा होस्, अथवा के होस्, अथवा बोझ अथवा रेस्पोन्सिबिलिटी, म सबैलाई खुसी बनाउँछु भनेको चाहिँ स्वार्थी भयो। सेल्फ केयर होइन, म खुसी भयो भने अरू खुसी भइहाल्छ नि, मैले आफ्नो ख्याल गरेँ भने अरू भइहाल्छ नि, त्यो उनीहरूको चोइसको कुरा हो भनेर एक्सेप्ट गर्ने, स्वीकार्ने। स्वार्थी मैले त भर्खरै भर्खरै सिकेको के, स्वार्थी भनेको त आफूलाई चाहिए भन्दा बढीलाई लिने भन्ने हुन्छ नि त।
आफ्नो स्वार्थलाई गऱ्यो भन्छ नि।
त्यो त अरू खुसी भयो भने म खुसी हुन्छु भनेर चाहिँ नि स्वार्थी हो नि त फेरि त्यसमा।
भनेपछि स्वार्थी हुनु र आवश्यकतामा चाहिँ फरक छ नि त।
ए हो, एक्ज्याक्टली। त्यही भएर आफ्नो आवश्यकतालाई आइडेन्टिफाई गरेर चिनेर अनि आफूले आफूलाई पर्मिसन दिने के, अनुमति दिने, मलाई नराम्रो महसुस भएको छ, मैले अरूलाई खुसी बनाउनु पर्ने आवश्यकता किन भएको छ होइन। मैले मिठाई अथवा मैले के गरेँ भने यो पाउँछु अथवा यो गरेँ भने यो पाउँछु भनेर मैले चाहिँ नि अर्को कुरा चाहिँ काम गर्न जानुहोस् भन्छु के, घरबाट बाहिर काम गर्न 2 घन्टा होस्, 3 घन्टा होस्, एक हप्तामा एकचोटि होस्, किनकि तपाईँले कन्फिडेन्स चाहिँ नि आफूले गरेका कामहरू तपाईँको घरमा मात्र एउटा खालको अब तपाईँ थाहा पाइसक्नुभयो तपाईँको कोवर्करहरूले तपाईँलाई एप्रिसिएट गर। अर्को चाहिँ नि कस्तो छ भने म अब यो कुरा गर्दै जाँदा यति लामो भयो होइन, हाम्रोमा चाहिँ नि त्यो अधीनमा राख्ने हुन्छ, स्लेभरी सिस्टम गयो भने चाहिँ होइन, दास प्रथा त हाम्रोमा दास प्रथा अझै छ के, कसैलाई हजुर कसैलाई चाहिँ नि नराम्रो भन्यो भने चाहिँ उसले चाहिँ नि लागिपर्छ मलाई राम्रो भन्नुहोस् भनेर उसलाई मजासँग काम गराउन बेतलबी रूपमा चाहिँ पेलाको पेलै गर्न पाइन्छ, त्यही भइरहेको हुन्छ बुहारीहरूलाई है धेरै जसोमा।
हजुर। वर्किङमा।
अब कुनै कुनै केसमा ज्वाइँलाई पनि होला अथवा छोराछोरीलाई तपाईँले हेर्नुभयो भने एकजना छोराले चाहिँ बेसरी गराए गरे हुन्छ, अरू चाहिँ स्केप गरे हुन्छ, अथवा यो दास प्रथा जस्तै खालको कि हामीले ए मैले यो मान्छेलाई चाहिँ उसले मात्र किन भाँडा माझ्नुपर्छ त, उसले मात्र किन खाना बनाउनु पर्छ त, हामी सबैजना सबल छौँ, हाम्रो हात खुट्टा चल्छ, हामीलाई चाहे अनुसारले गर्न सकिन्छ, कहिले कसरी पालो गर्ला, मैले घरमा सहयोग गरेँ, सहयोग त के आफ्नै घरमा काम गरेँ भने को ऊ बुहारी बाहिर पढ्न जाली, काम गर्न जाली, नाति नातिनालाई राम्रो, किनभने एउटा महिलाको, महिला भन्दा है केटीहरूको चाहिँ इन्कमले पैसा कमायो भने बच्चाको जीवन स्तर र बच्चाको पछि गएर हुने क्वालिटी अफ लाइफ, पढाइ सबै कुरालाई फरक पर्छ।
एक खालको। फरक पर्छ।
त्यो स्टडीले पनि देखाएको छ, ठाउँ ठाउँमा बुहारीले पैसा कमायो भने सासु ससुराले पनि रेस्पेक्ट गर्छन्। तपाईँ कमाउने बुहारी छ र बाहिर गएर र घरमा बसेर बस्ने बुहारी छ भने घरमा बस्ने बुहारीलाई चाहिँ नोकर दासको रूपमा हुन्छ, कमाउनेको छुट्टै हुन्छ, कतिको त्यही हुन्छ क्या। सो तपाईँलाई यसको सल्युसन चाहिँ अर्को चाहिँ तपाईँ घर बाहिर गएर अरू बाहिरतिर पनि गएर मैले आफैले गरेको है, बाहिर जानुभयो त ए फलानीकी बुहारी तर फलानीकी स्वास्नी भन्ने हुँदैन, तपाईँको स्किल सेटको आधारमा, तपाईँको सिपको आधारमा तपाईँलाई कदर हुन्छ, तपाईँले गर्न सक्ने, त्यसरी गर्नु भन्छु कि म चाहिँ त्यो अर्को सल्युसन चाहिँ।
सो इभेन्चुअली आफ्नो भाँडा खाली भएको चाहिँ पहिला भर्दै जाउँ, अनि त्यसपछि गएर अरूलाई व्यवहार पनि गर्दै जाउँ।
धेरै ठुलो काम पनि बाहिर पढाएको छैन यो होइन कि घरमै बसेर वरिपरिको बच्चाहरूलाई ट्युसनै पढाइदिनुहोस् है, सित्तैमा पढाइदिनुहोस्, अथवा कसैलाई केही कुरामा हेल्प गरिदिनुहोस्। छरछिमेकको बच्चाहरू कसैलाई काम गर्न जानु मन छ भने आलो पालो गरेर बच्चाहरू उनीहरूलाई एक दिन हेरिदिने, आफूले त्यो सानो सानो कुराहरू, अथवा आफूलाई खुर्सानी धेरै फलाएछ भने सुकाउनुहोस्, बेच्नुहोस् अथवा साटासाट गर्नुहोस्। त्यो तपाईँको वरिपरि नै सबै संसार छ क्या, तर हामीले त्यो मनमा त्यो एउटाले पेलेको पेले गरेर चाहिँ सोच्न पनि सक्दैनन् क्या,
त्यो ऱ्यासनल हुन अलिक सकिँदैन, त्यो एकदम आइरहेको बेलामा चाहिँ यो यस्तो ऱ्यासनल कुराहरू आउँदैन पनि।
सकिँदैन।
त्यही भएर हामीलाई यस्तो यो हेर्दै गर्दा सुन्दै गर्दा चाहिँ तपाईँलाई एउटा रिमाइन्डर मात्र हो, हामीले एउटा बिउ सिडिङ मात्र गर्न खोज्या हो होइन। यो बिउलाई तपाईँले आफ्नो जीवनमा लिएर मलजल त गर्नै पर्छ, छेकबार त गर्नै पर्छ, हावाहुरीबाट बचाउनै पर्छ, अनि बल्ल यो साँच्चीकै तपाईँको व्यवहारमा चाहिँ अथवा जीवनमा चाहिँ फरक हुन्छ, परिवर्तन हुन्छ।
हो,
तर गुड न्युज, उपाय चाहिँ छ है, उपाय चाहिँ छ।
उपाय चाहिँ छ। फर्स्ट कुरा चाहिँ तपाईँले पहिलो कुरा स्टेप केही नगरे पनि दिनमा 20 मिनट चाहिँ लेख्नुहोस् कागजमा। त्यो लेख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हामी त अब यो फियर सेन्टरबाट हाम्रो त जति पनि फाइट गर्ने मात्र जस्तो हुन्छ नि, डर आएको उसमा मात्र काम गरिरहेको हुन्छ होइन, जतिखेर पनि कसोबाट के भन्छ के भन्छ।
ऱ्यान्डम
लेख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि शान्त हिसाबले तपाईँको यहाँबाट यो पछाडि भित्रबाट चाहिँ नि निधार पछाडिको भाग चाहिँ नि सोच्ने, logical rational thinking, prefrontal cortex भन्छ कि, त्यसले चाहिँ लामो समयसम्म यो हुन्छ। हामी सबैजनासँग कुनै पनि समस्याको समाधान छ, तर किन हामीसँग समाधान नभएको जस्तो लाग्छ भने हामी एक्लै आफूसँग बस्न डराउँछौँ, आफ्नो सोचाइसँग। अनि लेख्यो भने चाहिँ ए यसो गरेर हुने रहेछ है, ए यसो भने हामी प्रायः हामी सबैजनासँग समस्याको समाधान हुन्छ, तर हामी एक्लै बस्न एकदमै डराउँछौँ कि हामी यतै डिस्ट्र्याक्सन गरी टिभी हेऱ्यो गरी यता हेऱ्यो गरी सोसियल मिडिया हेऱ्यो भागे भागे त्यही त स्टेजमा के त्यहाँ डरलाग्दो कुरा छ है, ल यसलाई चाहिँ कसो समाधान गर्ने भनेर बस्नु भन्दा बरु भाग्ने के त्यो हिसाबले मात्र भइरहेको छ नि त।
एनालाइसिस भागम भाग भागम भागै हुन्छ।
त्यही भएर यो समस्याको समाधान छ, बुझ्नु पर्यो मैले किन खुसी बनाउनु पर्यो
आफूसँग चाहिँ बसौँ, आफ्नै लागि समय छुट्याउँ।
आफ्नै। एक्ज्याक्टली।
Thank you.
हस्, thank you.